6 बेवारिसे शव व्यवस्थापन हुन सकेको छैन। नमस्ते, नमस्कार, तपाईहरुलाई स्वागत छ तराई मधेस खबरमा। म पुनिता। गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा 4 महिनादेखि 6 वटा बेवारिसे शव व्यवस्थापन हुन सकेको छैन। अस्पतालका अनुसार पोस्टमार्टमका लागि ल्याएका ती शवको पहिचान नहुँदा व्यवस्थापनमा समस्या भएको छ। ती शव अस्पतालको शवगृहमा राखिएको छ। अस्पतालका मेडिकल रेकर्ड मेडिको लिगल शाखाका प्रमुख मनोज देवका अनुसार पोस्टमार्टम र भिसेरा परीक्षणका लागि पठाइसकिएको छ। उनले भने, बेवारिसे व्यवस्थापन नहुँदा शव थपिए, राख्ने ठाउँ समेत छैनन्। विद्युतीय आपूर्तिको गडबडीले शव कुहिएर गनाउन थालेको उनले बताए। शव व्यवस्थापनका लागि पटक पटक सम्बन्धित निकायसँग आग्रह गर्दा सुनवाई भएको छैनन्। उनले भने, ती शव कञ्चनरूप नगरपालिकामा 2, रूपनी गाउँपालिकामा 1, राजविराज नगरपालिका 6मा 1, 14मा 1 र वार्ड नम्बर 4मा 1वटा फेला परेका हुन्। प्रहरीले बेवारिसे शव पोस्टमार्टमका लागि अस्पताल ल्याए पनि व्यवस्थापन गर्ने गराउने तर्फ ध्यान नदिएको आरोप छ। पहिचान नभएका तथा बेवारिसे शव व्यवस्थापन निर्देशिका 2078 अनुसार जिल्ला स्तरमा शव व्यवस्थापन समिति छ। जिल्ला प्रहरी कार्यालयका प्रमुखको अध्यक्षतामा रहेको समितिले नै त्यस्ता शवको अन्त्येष्टिका लागि स्थानीय तहको समन्वयमा आवश्यक व्यवस्था मिलाउने उल्लेख छ। प्रहरीले भने स्थानीय तहमा पत्रचार गरेर व्यवस्थापन व्यवस्था गरेको बताइएको छ। पटक पटक आग्रह गर्दा समेत प्रहरीले स्थानीय तहसँग समन्वय भइरहेको भन्दै उहाँको अस्पताल प्रशासनको भनाइ छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अवधेश कुमार मिश्रले पछिल्लो पटक प्रहरीलाई आग्रह गर्दा 3-4 दिनभित्रै व्यवस्थापन गराउने प्रतिक्रिया दिएको बताए। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी डम्बर बहादुर पुरीले बेवारिसे शव व्यवस्थापनका लागि स्थानीय तहलाई पत्राचार गरिसकेको र केही व्यवस्थापन पनि गरिसकेको बताए। अन्य शवको व्यवस्थापनका लागि समन्वय गर्दैछौँ उनले भने।